सम्पूर्णमा फ्याफुल्ला छ है। र हामी नाम्ड्रोलिङ मोनास्ट्री बुमटार नाम्चीबाट सागा दावा सेलिब्रेसन लिएर आएको छौँ र म इन्ट्रोडक्सन गर्न चाहन्छु हाम्रो नाम्ड्रोलिङ मोनास्ट्रीका एक्जिक्युटिभ मेम्बर्सहरूलाई। अनि प्रेसिडेन्टमा हुन्छ हाम्रो अति आदरणीय वङ्गेल तामाङज्यू, अनि भाइस प्रेसिडेन्टमा हाम्रो अति आदरणीय उत्तम तामाङज्यू, अनि जेनरल सेक्रेटरीमा पूर्ण बहादुर तामाङज्यू, अनि ट्रेजररमा हाम्रो नामगेल तामाङज्यू, अनि पब्लिसिटी सेक्रेटरीमा सुरेन तामाङज्यू, अनि जोइन्ट सेक्रेटरीमा हाम्रो सावित्री तामाङ म्याडम हुनुहुन्छ भने यस सागा दावा पर्वको अझै संक्षिप्तमा हाम्रो प्रेसिडेन्ट साहबकोबाट केही उहाँको वक्तव्य उहाँलाई ह्यान्डओभर गर्न चाहन्छु।
नमस्कार सम्पूर्ण। यो जुन हामी बुमटार नाम्ड्रोलिङ गुम्पाबाट हामीले वर्षेनी सागा दावा पर्व मनाइरहेका छौँ र जुन पुरानो गुम्पा जुन सलेबुङमा स्थित पहिला थियो र त्यहाँबाटै हामी करिब करिब 40 वर्ष, विगत 40 वर्षबाट यो सागा दावा पर्व मनाइरहेका छौँ र यसपालि पनि हामी सागा दावा पर्व भव्य रूपमा मनाइरहेका छौँ र 27 मेबाट हामीले यो जुन काङ्ग्युर पाठ सुरु गरिरहेका छौँ र काङ्ग्युर पाठ भोलि 30 तारिक समाप्त हुनेछ र भोलि पनि, भोलि हाम्रा पूजनीय धर्मगुरु रिम्पुचे मार्बो टुल्कु उहाँको आगमन हुन गइरहेको छ र भोलि हामी मल्लीसम्म गएर उहाँलाई स्वागत गर्दै हामी यस गुम्पामा ल्याउनेछौँ र बेलुकी पख हामी क्यान्डल प्रोसेसन यसै गुम्पाबाट भएर नाम्ची बजारतर्फ गएर फेरि यसै गुम्पामा टुङ्गिनेछ बेलुका पख। र भोलिपल्ट हामी फेरि काङ्ग्युर हामी यस गुम्पाबाट बुमटार हुँदै माथि आले गुम्पामा हामी पुर्याएर पछाडि त्यस बखत फेरि गङ्ग्याप, भाइचुङ स्टेडियम साथै नाम्ची बजार हुँदै फेरि यसै गुम्बामा ल्याइनेछ र त्यस पश्चात फेरि वाङ सुरु हुनेछ र वाङ वितरण हुनेछ 31 तारिकको दिन। धन्यवाद।
र यस कार्यक्रममा हामी सम्पूर्ण नाम्चीवासी तथा सारा सिक्किमका जति पनि शुभचिन्तकहरू छ, उहाँहरूलाई यस कार्यक्रममा हामी तपाईँ सबैलाई स्वागत जनाउँदैछौँ र आएर सहभागी भइदिने हामी तपाईँ सबैलाई निमन्त्रणा पनि गर्दछौँ। यो सागा दावाको पर्व, यो छोए बोक्ने, पुस्तक बोक्ने चलन चाहिँ आजभन्दा 50-60 साल पहिलादेखि सुरु भएर आएको हो। र यहाँ अब 68 सालको पहिरोले परेको गुम्बा विनाश भएकोदेखि चाहिँ यो गुम्बा यहाँ चाहिँ लगभग 1977-78 सालमा सरेको हो र त्यो सागा दावा पर्व मनाउने चाहिँ अहिलेसम्म चलिरहेको छ। पहिला त यो गुम्बा सानो एउटा यो तपाईँले देख्नुभयो, यो पछाडिको मात्रै थियो। बादमा गाउँका सबैजना मिलेर सरकारको सहयोगबाट अहिले यत्र यता ठुलो ठुलो भवनहरू बनिसकेका छन्। र तपाईँले देख्नुभएको तपाईँको हाम्रो दाहिने तर्फको र यसको पछाडिको जुन चाहिँ भवनहरू बनिँदैछ, त्यो चाहिँ सरकारबाट हालैमा भएको हो। र यो हालैमा यो तपाईँको अगाडिको यो भुइँ पनि यसमा मुनि हार्भेस्टिङ ट्याङ्क बनिएको छ, लगभग 1,60,000 लिटरको। यो चाहिँ स्मार्ट सिटीले हिजो अस्ति भर्खर बनाइदिएको हो। साथै यो माथिको ग्राउन्ड जुन चाहिँ यो अहिले टाइल्स लगाएको छ, यो पनि स्मार्ट सिटीले बनाइदिएको हो। र हामी सम्पूर्ण नाम्चीका, नाम्ची नाम्ड्रोलिङ गुम्पाका समिति, लामा, हेड लामा सबै सरकारप्रति र स्मार्ट सिटीप्रति धेरै धेरै धन्यवाद। र हाम्रो गुम्बा सुरु भएको चाहिँ 1926 सालमा रहेछ, यो सलेबुङमा भएको। र यो साल चाहिँ हाम्रो 100 इयर्स सेन्टिनेरी भयो। र यो साल चाहिँ हामीले सेन्टिनेरी भव्य रूपमा मनाउने विचार गरेका थियौँ, सबैको सहयोग, सबैको सहमति पनि थियो। तर अब हाम्रो गुम्बा निर्माणको कम्प्लिट नभएको कारणले यस प्रोग्रामलाई चाहिँ हामीले 101 वर्षमा सारेका छौँ र हामी यो सेन्टिनेरी इयर चाहिँ अब पोस्टपोन गरेर 2027 सालको सागा दावामा मनाउने छौँ। त्यसरी नै पर्सिको दिन चाहिँ हाम्रो बिहान 10 बजीदेखिको काङ्ग्युरको जुन चाहिँ हाम्रो पुस्तक छ, अब ट्रान्सक्रिप्ट जुन चाहिँ छ, त्यो हामी लिएर बजार भएर त्यहाँदेखिको माथि आले गुम्बामा बिछाउँछौँ र फेरि आले गुम्बादेखिको फेरि फर्काएर यहीँ ल्याउँछौँ। र त्यसको बादमा दिउँसोको लगभग 2 बजीदेखिको हाम्रो यहाँनिर वाङ सुरु हुनेछ। त्यसमा चाहिँ हाम्रो परम पूज्य रिम्पोछे माफा टुल्कुले चाहिँ वाङ विसर्जन सबैलाई विसर्जन गर्नु दिनुहुनेछ भोलि। हजुर।